सबैजनालाई। कस्तो मजा आइरहेको होला नि यहाँ, आम्मामामामा। मजाले म्यारिनेट गर्दैछु, डल्ले खर्सानीको डरेर देख्दै होला। अब हाम्रो तावा पनि रेडी भइसकेको छ यहाँ।
लु हिँड्नु त स्विमिङ खेल्न नि अब।
भन्छ यसले फेरि अब यहाँ खेल्छ होला म।
सब रेडी भयो त, अब पोल्नु मात्रै हो त, हिँड्नु नि।
त्यो टमाटर र लसुन पनि आइसकेको छ यहाँनिर। यस्तो छ टमाटर, यहाँ हान्नु न। अब टमाटर च्याच्याक लु लु। साथी हो, अब हाम्रो अचार पनि रेडी भयो, मासु पनि त अलमोस्ट रेडी भइसकेको छ। यतिको चाहिँ हुनु पऱ्यो नि अब। आमामामा कम कम लाग्यो भाइ। नमस्ते मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सोल्टिनी, मेरो प्यारो साथीभाइ। आजको दिन चाहिँ उहाँसँग सुरु गरेको छु। Good afternoon.
Good afternoon sir.
अब आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि अहिले बाटोमा साथीभाइ भेट्दै भेट्दैछु, कहाँ गएको छ त्यो पनि देखाउँछु। धेरै दिन बादमा त्यो जग्गा जाँदैछु है, कुन जग्गा भयो नि भन्यो भने अहिले तपाईँले भ्लगमा देखिहाल्नुहुन्छ। ल गाइस, रोड चाहिँ निक्ल्यो, गाडी त एक्लै रहेछ, गाडी पनि हिजो उतै फर्काएर राखिदिएको नि, घुमाउनु पनि अल्छी लागेर। गाइस अब गाडीभित्र पसेको बित्तिकै यता त मऱ्यो मऱ्यो भन्नु थाल्यो। कतिको गरम रहेछ यहाँ, खतरा गरम छ गाइस, खतरा गरम। अब झन् खोला गएको लगामथाम भन्ने जग्गा अहिले देखाउँछु, त्यो चाहिँ कहाँ हो तपाईँहरूको पुरानो सिधै भने चाहिँ मन्दिर भएको त्यहाँनिर। आज मेरो साथीभाइहरू निरैजना भेला भएको छ अहिले चाहिँ मैले देखाउँछु। ल गाइस, अब चाहिँ यो भेन्यू आइपुगेको छ। मेरो जग्गा चाहिँ धेरै महिना बादमा आएको। अघि बाटोमा चाहिँ अलिक मैले गाडी कुदाउनु थियो र गरिनँ कि। आज चाहिँ मैले त्यो जनसङ्ख्या पुरा भेला पारेको छु। एकजना, दुईजना, तिनजना, चारजना, कतिजना छ हौ?
फरेन कन्ट्रीबाट आएको।
5, 6, 7जना छ। आज मेरो अस्ति भन्दै थियो तपाईँहरूले रोजाको डान्स हेर्छु भनेर कि, आज खोलाको बगारमा ल्याएको छु। आज त देखाउँछ ल।
साथीहरू पनि ल्याएको
हेलो सबैजनालाई, ए अघि भनिसकेको त ऊ पो कराउँदैछ। ल लाग्यौँ। आज चाहिँ हामी कहाँ आएको भन्दा मन्दिरको जग्गा। रोजाले खालि छपाको खोला, छपाको खोला भन्थ्यो कि, आज छपाको खोला लिएर आएको छु। ल ल त
सेतो है, क्या दामी।
उहाँको छाता चाहिँ काम लागेछ है। ऊको डढ्यो भने सनस्क्रिन ल्याएको होला त। ए रोजाले त उयोमा बोरा पनि बोकेर आएको छ सनस्क्रिन त झन्। अब चाहिँ मन्दिरको घर आइपुग्नु आँटेको छु। बिचरा मन्दिर अलिक बढ्यो कि घट्यो, अस्ति भन्दा निकै होचो भएको छ भन्दै थियो। त्यसले बेसी अहिले बर्खामा बेसी घाँस भएर के यसको कुर्कुच्चा खिएर। यो थुप्रै ग्याङ छ, सबै नयाँ ग्याङहरू छ पुरा आज मेरो एकदम नयाँ ग्याङ। ऊपर रेजिस्टरमा नाम लेखेर जानुपर्छ है सबैजना। हो अगाडि अगाडि जाने ओह्रालोहरू अहिले जुगा देख्यो भने तर्सिने पार्टीहरू त छैन होला नि, जुगा त हुनुपर्ने छैन, जुगा सुगा सब मऱ्यो होला यतिखेर। अब आयो भने गाइस यिनीहरूको दशा चल्नु त नि, खोला आयो भने त ठिकैले कुरा पालेछ।
अब 4-5 दिनमा चाहिँ दामी हुन्छ।
5 दिनमा चाहिँ दामी हुन्छ अरे। अब केटाहरूसँग आउँछु ल, एक दुई दिनमा, 4-5 दिनमा चाहिँ यत्रो यत्रो हुने रहेछ भाले दिदी बहिनी।
अब केही घन्टा त पुग्छ होला।
ल है, आज दिदी बहिनीहरू ल्याएर आएको, यिनीहरूलाई सानो सानो कलिले खुवाउनुपर्छ दिदी बहिनीहरूलाई चाहिँ। खोलामा लगेर यसको पोल्ट्रीको सुप पनि दियो, मसला ससला सबै दियो, कुखुरा बोकेर आयो। आमा भाइले फेरि अचानक को दियो, फेरि अचानक देखाउ त, गोरु काट्ने अचानक बोकेको छ त, कुखुरा काट्ने त। ला हो यो के हो, सारिकाले के लिएर आउँदैछ फेरि? ए सारिका र भूमिकाले।
मेरो होइन, यो त बोकिदिएको मात्रै हो।
ए मेरै हो त्यो चाहिँ खासमा। कहाँ गयो कुखुरा? आशिषलाई हक छेर्छ होला आशिषलाई। मन्दिप कहाँ गयो मन्दिप? ए झुन्डाउ न, के गर्छ, कहाँ गर्छ बस्तीकोले जस्तो
खाँदिनँ ल फेरि।
कडा कुरो गरिसक्यो उसले त। जुङ्ना हो जुङ्ना भन्छ, कहाँ जानुपर्ने हो अब चाहिँ, छोडेन हौ छोडेन। लेखा हिसाब चाहिँ यहाँ आएको आज धेरै दिन बादमा। मन्दिरले ठिकै टाइमिङमा तपाईँको त्यो कुखुरा पनि पालिरहेको रहेछ। अब यहाँ कुखुराको आइटमहरू जोड जोडले आउँछ है अब अलिक दिनमा। यहाँ मटर सटर चाहिँ मैले हानिदिएको छु। यहाँ छाला उखाल्ने टिममा चाहिँ नगेनको। अब आशिष र म दाउरा खोज्नु जानुपर्छ ल। ल अब केटीहरू चाहिँ यहाँनिर खेल्नु थालेछ। हौ बगाउँछ है बगाउँछ। ओमा के गरेको के, यिनीहरू खोलाको छेउछेउमा बसेकोहरू है, हामी पो बगाउँछ जस्तो लाग्दैछ म त। ला रोजा डुबेछ त हौ, ओ डुबेछ त अन्त कस्तो डुबेको? रोजा डुबेछ गाइस त्यहाँनिर। गाइस आज धेरै दिन बादमा यस्तो खोलाको भ्लग हो। आज चाहिँ हामी सानोतिनो वनभोज यसो केटीपाटीहरू हल्का उयो उमाको स्टाफहरू अलिक उयो पनि गर्छ अरे के अरे, खोला पनि खेल्नु मन पऱ्यो भनेर यहाँ ल्याएर आएको नि। उनीहरूले भिडियोमा हेरेर हेरेर यो खोला जान्छु भनेर अघि चाहिँ लुगाहरू चाहिँ बोकेर आएछ फेर्ने हो। अनि सबको हाम्रो बक्सर खाली बनाइदियो नि केटीहरूले त। अन्त यहाँ खोला देखेर चाहिँ खेल्नु मन पऱ्यो अरे उनीहरूलाई हो।
उनीहरूलाई चेन्ज गर्दैछ। अन्त आशिष भाइ र म चाहिँ दाउरा खोज्न आएको नि, मासु पोल्नु पऱ्यो होइन। गाइस ठिकै मन्दिप भेटिहाल्यो, मन्दिपले दाउरा काटिदिइहाल्दैछ यहाँनिर।
पारेर लानु
के छ हालखबर तेरो? हालखबर?
मेरो सही नै छ, चल्दैछ,
अँ धेरैजनाले सोध्नु हुँदै थियो मन्दिप भाइ, मन्दिप भाइ, मन्दिप भाइकोमा आज जुडेछ दैवाले,
सबै राम्रै चल्दैछ।
राम्रै चल्दैछ। अब एक दिन आउँछ केटाहरूसँग, अहिले कुखुरा पनि ठिकै गर्दैछ। अब कुखुराको भिडियो जोड आउँछ, पोलेर खाने कि उसिनेर खाने कि। अझ चाहिँ यहाँ उनीहरूको डिमान्ड छ। अनि भाइ एउटा भाइ मैले नगेनलाई साथीलाई दिइहालेको छु डिपार्टमेन्ट पनि, उसलाई पोल्ने चाहिँ फोरफार जिम्मा र म त्यो पोल्ने जिम्मा चाहिँ हामीलाई चाहिँ खालि दाउरा मात्रै खोजिदिनु भनेको छ। अब गएर हल्का म्यारिनेट गरिदिन्छु। दाउरा पनि यसले रेडी बनाइदिइहाल्यो, दाउरा पनि म्यानेज गरिदिइहाल्यो। भइगयो गाइस दाउरा, यति दाउराले त मासु पाक्छ नि त। यो ग्रुपमा ओमा चाहिँ दामी खेल्दैछ गाइस पौडी, यहाँनिर चाहिँ ओमा चाहिँ कि खेल्दा खेल्न चाहिँ हल्का खेल्दैछ, अरूको चाहिँ रहर मात्रै रहेछ। म चाहिँ खेल्दिनँ पौडी। अब हाम्रो यहाँनिर मासुको उयो हो इन्तजाम, मासु अघि नगेनले केलाई कुरा गरेर मैले त छोपेर आएछु, दाउरा रेडी। अब नगेनले यहाँनिर पिस गरिदिन्छ। ओमा चाहिँ खेल्छ अलिक, ऊ यहाँ निक्लेछ त्यहाँ ओमा। यो त रनिङ वाटर हो कि फ्लो गरेर यतै ल्याइहाल्छु नि, लगेर बगाएर ऊ पर पुऱ्यायो। पसौँ भनेको तर म त सक्दिनँ गाइस, आँट आउँदैन। आशिष पनि पौडी नखेल्ने हो, उहाँ हेर्नु न आशिष त्यहाँ पौडी खेलेको, यहाँ हेर्नु आशिष पौडी खेलेको, कस्तो मजा आइरहेको होला हेर्नु यहाँ। आम्मामामामा खेल्दैछ त तिमी त अन्त हल्का। आछु के गरेको, जाऊ मासु पोल्न अब,
तपाईँ नै बोल्नु, म त बोल्दिनँ है।
कहाँ हो मासु पोल्नु जाऊ, मजा आउँदैछ?
मजा आउँदैछ।
अँ ल गाइस मजा आउँदैछ अरे यिनीहरूलाई चाहिँ, खतरा मजा। अब हामी चाहिँ गएको ल मासु पोल्नु जाउँ है हामी है, जाउँ हामी उतै लागौँ। अँ सेकुवा टिम तिमीहरू खेलेर आउनु ल, हामी नजाउँ गाइस, केटी पार्टीहरू खेलेर आओस्, हामी पहिला सेकुवै बनाइदिनुपर्छ उनीहरूलाई।
ओके।
चिसो भयो नि, चिसो भएर आओस् कि उनीहरूलाई तातो तातो सेकुवा दिनुपर्छ। ऊ बिचरा नगेन लागिरहेछ त्यहाँनिर। नगेन चाहिँ एक्सपर्ट रहेछ नि कटिङमा है, नवीन ए एक्सपर्ट रहेछ नि त है, यता अलिक कटिङ मास्टर रहेछ नि त। हामीले अब आगो सागो बाल्नु कार्यक्रम सुरु गरिदिउँ ल है। अँ म्यारिनेट म गर्छु नि ल, काटिदिउ न ल। यता नगेनले काटिदिन्छ, अब म टक्कै हल्का म्यारिनेट स्यारिनेट गरिदिन्छु हो। यो म्यारिनेटको लागि मैले डल्ले खोर्सानी पिसेको यहाँ हो। अब डल्ले पनि एकदम रेडी भयो। अब कडा उसले नगेनले म्यारिनेट त्यो काटिसकेपछि म यो टिकालाल सिकालाल सब मिसाइ यहाँ मजाले म्यारिनेट गर्छु नुन सुन हालेर। किन केटीहरूको पनि कसको भाग्य आउँदैछ यो घाँटी खाने चाहिँ, केटीहरूको लागि राखिदिनुपर्छ यो घाँटी चाहिँ। यहाँ तर नगेनले खतरा गर्दैछ नि मासु चाहिँ स्लाइस स्लाइस, यो चाहिँ पाक्छ नि अब। यहाँ आशिषको आगो पो रेडी हुन आँटेन र त्यहाँनिर। रेडी भयो? अँ चिसो छ भने सुकाउनु पऱ्यो नि त्यसलाई। यहाँ नगेनको मासु पनि अलमोस्ट काटिसकेको छ, चिसो भएको नि अब त है।
भएको नि यति मात्रै
अब मेरो हल्का म्यारिनेट गर्नुपर्ने छ। चल्दैन अलिकति।
उसलाई अलिक पारा आउँदैन हौ।
अँ उसलाई पारा होला, नाला दाउराले सबले चिनेको छ नि त्यसलाई। अलिक पत्तैन दाउराले। अहिले डल्ले खोर्सानी पिसेर आएर नाक छुइदिएछ कि मजाले पोल्नु थालिहाल्यो नि। तितो तितो तितोले अलिक मिक्स हुन्छ होला नि। ए
नखाने
भालुको पित्ता भएको खानु है।
मुटु खानु हुँदैन।
अँ भयो, म्यारिनेट गरिदिउँ म ल त।
ल
ल नगेनको काम चाहिँ डन।
बोल्नु भयो।
मजाले म्यारिनेट गर्दैछु। अघि फुटाएको डल्ले खोर्सानी पनि डल्ले खोर्सानीको डढेर देख्दै होला। मजाले कुटेर चाहिँ पिसेर चाहिँ मजाले म्यारिनेट गरेर नुन हल्दी उयो हालिदिएको छु, सब हालिदिएको छु गाइस यहाँनिर। अन्त अहिले यस्तो हेर्नु यो त कटिङ पनि दामी गरेको छु हेर्नुहोस्, मजाले स्लाइस चाहिँ यो मजाले पाक्छ नि त। यहाँ हेर्नुहोस् हल्दी पनि यहाँ हल्दी के हो, कुन चाहिँ हो हल्दी हो, हल्दी मात्रै बाँकी छ, मैले सब हालेको छु अरू। अँ डल्ले नाला ल भयो। ल गाइस हल्दीको कमी थियो, हल्दी पनि गयो, नुन सुन सबै हालिसकेको। ल गाइस म्यारिनेट चाहिँ कस्तो भएको छ हेर्नुहोस्। अब च्याट्टै च्याट्टै अहिले भरे पोल्दै गरेको पनि देखाउनु पर्छ। भन्दा पनि वेदरले पो धोका दिन्छ कि हौ, त्यही त हो नि।
पानी पऱ्यो भने त
अब हाम्रो तावा पनि रेडी भइसकेको छ यहाँ।
लु ल हिँड्नु त, स्विमिङ खेल्न नि अब।
कहाँ जाउँ भन्छ यसले फेरि? अब यहाँ खेल्छ होला म।
सब रेडी भयो त, अब पोल्नु मात्रै हो त, हिँड्नु नि।
त्यो हो नगेन जान्छ, नगेन खेल्नु, नगेन जान्छ, नगेन पौडी खेल्नु म जान्दिनँ, म चाहिँ सक्दिनँ।
साँच्ची अघि भने होइन, सकेर तपाईँमा आउँदैछ त, तपाईँलाई पो हाल्नु लागि पर्खेको तपाईँलाई।
म मेरो सातो जान्छ केटा हो, मेरो सातो जान्छ हो, तिमीहरू रिक्स नलिऊ। यो चार्जर न आशिष अलिकति नि सबै मिक्स भएको छ नवीन, यो चाख न कस्तो भएछ, सब मिक्स भएको छ। तैँले त मासु खाँदैन नि पोलेको होइन? ल यो खान अलिकति चाट्न।
अचार होइन, अचार अचार गरम गरम खाला सस
नपोली खानु सस कतिले त काँचो मासु पनि खान्छ भन्छ त हौ।
खाँदैन नि त, जिम गर्नेहरूले काँचो मासु खानुपर्छ अनि दामी हुन्छ। अब त हाल्नु पनि थालिहालेको त है, चटर गर्नु थाल्यो, गर्दैछ अहिले, गर्दै गर्छ, उपर आगो ताप्दै गर्नुपर्छ।
अनि गर्छ आफै
लु मासु हेर, यो त के भयो, यो त पापड जस्तो काटेछ नि त है, यो त एकैछिनमा पाक्छ दामी।
दामी एकैछिन
यो चाहिँ धेरै दिन बादमा यस्तो खाएको छु मैले। अर्ग्यानिक यो पनि बनाएको छु, यो छोप्ने ढकानी।
आगो चाहिँ फुक्दै गर्नुपर्छ त।
आगो फुक्नु त मैले आशिषलाई कहाँबाट सिधा माइनिङबाट ल्याएको नि उसलाई त। हो बुइ, उसले त छुयो कि बढिहाल्दैछ नि आगो त। अब चाहिँ हाम्रो मासु चाहिँ पाक्नु थाल्यो, सेतो सेतो पल्टिनु थाल्यो, बल्ल बोलेछ दाउरा आगो चाहिँ। छोरीले ज्वाइँ भेटेको जतिकै भयो यो जाऊ पक्का डह्रो खालको जिम गर्ने ज्वाइँ भेटेको जस्तो पारा भयो। ए फेरि आशिष ओभर दिँदैछ त भाइ, के गर्दैछौ? हाम्रो आशिष भाइ साह्रो लजाउँछ तर। आशिष लास्ट इयर होला ओख्रे गएको भाइसँग, भाइ लजारै छैन नि हौ, खतरा लजाइदिँदो रहेछ नि ऊ त। ए
निकै दिन बसेर है।
निकै बस्यो नि, हामीलाई पनि थाहा छैन है कति दिन कस्तो टेन्सनले बस्यो है। ओ आशिष भन्नुभएको छैन, यो क्यामेरामा भन्ने कुरा होइन कि यो पर्सनल कुरा हो, यहाँ साथीभाइहरूसँग चाहिँ भन्छु। अहिले एकैछिनबाट हाँस्छ केटाहरू त्यो सुनेर। छोडिदिउँ यो मासुमा फोकस गरौँ, त्यस्तो कुरा नगरौँ। यस्तो जाडोमा आशिषले पौडी खेल्नु जाउँ कि जाउँ भन्छ मलाई चाहिँ, म त जान्दिनँ भने म त फेरि पानीसँग पुरा डर लाग्छ नि, बरुभन्दा म मासु नै हेर्छु। त्यो चाहिँ को पर घाम ताप्नु पर छौ यहाँनिर। पकाउनेले खानु पऱ्यो नि, यो के हो जाँते?
रातै
लगायत जाँते चाहिँ रेडी भयो हाम्रो। यो चाहिँ हेर्नु न चटर गर्दैछ। काँक्रा पनि पोलिदिएको? अँ कसको आइडिया यो काँक्रा पोल्ने? अँ केटी पार्टीहरू नसक्यो अब चाहिँ, अब घाम खोज्दै जानु तल रानी पुलतिर। अब रानी पुलतिर जाँदा हुने रहेछ उनीहरू। आशीको मुटु त छ त्यो त, यो पनि खाइदिइहाल्नु। छे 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 अघि गरेको हामीले, छे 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 ल।
भाइ भाइ ए
यतिको चाहिँ हुनु पऱ्यो नि अब। आमामामा कम कम लाग्यो भाइ दे. यहाँ चाहिँ चोकेर आएको छ भने म छुइदिइहाल्छु। ला ला ला, यहाँ रातो खोर्सानी हाल्नु पर्छ नकिन आँखा लाग्छ।
त गर्छ नि
अँ अमा हाल्दैन रातो खोर्सानी।
नो, म खर्सानी छुन्दिनँ पुरा।
तिमी किन यहाँ आएको? जाऊ पानीमा पसा। तिमीले सानो तिम्रो जल परिरहेछौ त।
ऊ पर खेल्दैछ, म त
ऊ त खेल्दो रहेछ त पौडी है।
हो नि, मैले ट्रेनिङ गराएको नि उसलाई कर्फ्यू चारमा भन्नु अरे त्यसरी। अब यत्तिको जोस हुनु पऱ्यो नि अब। ऊ साडीका त अहिलेसम्म दिइरहेको थियो स्टिल। हाम्रो यहाँ मासु पोलेको पोलेको, अब म अचार बनाउँछु। अचार लसुन पनि पोलिदिएको, पोलेको लसुनको अचार साथमा यो चेक गर्नु न। आमामामामा। अब म चाहिँ अचार मेरो सिलाउटो चाहिँ फेरि खतरा जग्गाबाट बनाएको छु गाइस मैले, खतरा। यहाँ हेर्नु नि सिलाउटो। रोजा ऊ पर के गर्दैछ, लुगा फेरेर पनि आइस रोजा चाहिँ। त्यो सिलाउटो हेर्नु त, त्यहाँ मजाले पिन्छ अहिले म। लगाइसी यो खालको छ पिनाइ चाहिँ हो। यो चाहिँ अचार पिनेको मैले। अचार त अघि देख्नुभयो, लसुन र टमाटर मैले पर पोलिआएको छु। अन्त यो खोर्सानी चाहिँ यहाँ कुटेको न मजाले।
ल होइन ल, त्यस्तो त
अब के हो, खोलाको पानी केही पनि हुँदैन,
छ्या।
छ्या हुनु अरे। यतिको सफा पानी चाहिँ मैले पाउनै पाउँदैन होइन गाइस। यहाँ हेर्नु अब यस्तो मिल हुन्छ यस सिलाउटो हेर्नुहोस्, सिलाउटो सिलाउटो यहाँ हेर्नुहोस्, खतरा आइ सिलाउटो चाहिँ। ला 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 साला ला ला लो लो गाइस। अब यो खोर्सानी रेडी भयो होइन। अब मैले त्यहाँ पर टमाटर पोलेको छु, अन्त उयो लसुन। साथीहरू टमाटर र लसुन पनि आइसकेको छ यहाँनिर। यस्तो छ टमाटर लसुन चाहिँ अचारको लागि स्पेसल खोलामा। अब यसलाई हल्का पखाल्नु पर्छ यहाँ। आहा, यो खालको पखाल्ने भने चाहिँ यहाँ हेर्नु न, सुई पिनिन्छ स्वाद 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 स्वाद। यो लसुन हो, लसुन हो, लसुनलाई यो खालको त्यो लसुन भयो हो काचाक्कै। ल अब टमाटर काचाक लो लो। साथी हो, अब हाम्रो अचार पनि रेडी भयो, मासु पनि त अलमोस्ट रेडी भइसकेको छ। उपर केटीहरू खेलेको हेर त्यहाँ। गाइस हाम्रो यो चाहिँ पाक्यो पनि, एक चरण पाक्यो हो, अन्त अर्को चरण चाहिँ यहाँ पाक्दैछ मजाले हो। हाम्रो अघि अचार पनि अलमोस्ट रेडी हो। अन्त अब यो सबैजना उहाँबाट नुहाइँदै नुहाइँदै गरेर आएर चाहिँ यो खानुपर्छ गाइस।
पाकेको यो चाहिँ
पाकिसकेको नि,
यो अर्को हालेको।
अर्को हो यो। हेर दिएको त
अब कति छ?
आज यो चाहिँ धेरै दिन बादमा मैले यसरी खाएको यो वनभोज चाहिँ धेरै धेरै यो सालको चाहिँ फर्स्ट वनभोज भन्दा पनि हुन्छ गाइस। यसरी नआएको, यस्तो खालको नगएको धेरै दिन भएको थियो। जहिले ट्याक्सी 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 कुरेर आज चाहिँ उनीहरू पनि आएको थियो। उनीहरू यता सबैजना आएको खण्डमा चाहिँ म पनि यसो अब मैले कम्पनी पाएँ गाइस, कम्पनी पाएँ भने चाहिँ म के के गर्नु हो। अन्त thank you specially यहाँ औमालाई भन्नु पऱ्यो, thank you.
Welcome.
ल है गोरे लुगा फेर ल, ऊ चाहिँ क्यामेरा मुखमा गयो कि लजाइहाल्छ कि।
जस्तो
अन्त गाइस च्यानल रेडी छ एकदम हो, मजाको भइरहेको थियो हेर्नु न हिजो। यसको लागि पनि मैले उयो राखिरहेको छु, उयो घाँटी चाहिँ उसको लागि हो। यो रोजालाई
माया लाग्यो खानु।
के माया लाग्यो? आँखा चिम्लेर खानु पऱ्यो नि अन्त।
अघि ल्याउँदा
अघि अघि एउटा अघि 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 उनीहरू आउँदा कसरी टल्किरहेको थियो गाइस, अहिले हेर्नु त पानीले। रोजाहरू छ अहिले चाहिँ फेरि टल्किहाल्छ केटीहरू सनस्क्रिन दलेर। यो होला कि दामी भयो गाइस, हेर्नु न मजाको भयो। कस्तो भयो, कस्तो भएछ नयन?
दामी नि हौ, दामी खाऊ न,
दामी भएछ? चाख्दिउँ एउटा। ल केटाकेटी खाऊ है, चेस गरौँ।
दामी भएको छ।
उनीहरू त अब अगाइ छ, यो चाहिँ अब
अब ए
बाँकी छ
खतरा अचारमा
त्यसै गर्यो
त्यो चाहिँ अघि
गरेर खानु, स्प्रे गरेर खानु।
ढोकेर खाइदियो रोजाले त।
अचारमा नुन लागेन क्या।
खैको नुन बेसी खाँदैछ उसले पनि, अचारमा नुन लागेन भनेपछि अचारै खाने छ रोजाले पनि। यहाँ चाहिँ यसरी दिनुपर्ने रहेछ नि त, अचार चाहिँ अलिक मजाले दिनुपर्ने रहेछ। ल खाऊ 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 खाऊ। आशिष कस्तो भएछ?
दामी
दामी भएछ। अब मासु सासु पनि सबै खाइसक्यो। भूमिका नुहाइसक्यो? मासु कस्तो भएछ? नाकमा पसिना निक्लिनु थालिहालेछ नि अब तातेर।
बढिया। पानी पर्यो।
पानी पऱ्यो? रोजा मासु कस्तो भएछ?
दामी नि हौ,
बिचरा माया लाग्यो भन्दै थियो रोजाले, खाइदिएछ त्यहाँबाट त।
दामी नि हौ अहिले चाहिँ।
अहिले त अब अति बाँचेको छ। आशिष मासु कस्तो भएछ?
दामी, मिठो स्वादको
ल है हाम्रो एकजना फेरि यहाँ साडीका चाहिँ यता प्योर भेज रहेछ है, वाइ वाइ खाएर इन्जोय गर्नु ल। ल भाइ पनि भेज हो त है? ए
प्योर नन भेज,
अघि अघि खुट्टा टोक्दै थियो उसले, पुरा खुट्टा अघि टोक्दै थियो। अब ओमा के हो?
नन भेज होला उता।
ओ प्योर हो नि हो त बिचरा। अलिक उता तिमीलाई मासुको जरुरत रहेछ, सिक्स प्याकहरू देख्दैछु म। अन्त करङ गर्दा पनि रहेछ। भाइको बडी देखेर मेरो कपिराइट क्लेम हुन्छ होला हौ। ओ अन्तिम ओमा यो चाहिँ ल तिम्रै नाम छ, तिमी खाऊ ल,
अन्तिम अब यो खाँदिनँ म अब गयो।
खाऊ न हौ खाऊ, किन लजाएको?
होइन हौ अब आयो।
ल अब यो चाहिँ अन्तिम हो। उता पानी खतरा आयो हो, अब हामी सबै लाग्नुपर्छ, पानी पनि पाउनु थाल्यो। सबै प्याकिङ, अब जानुपर्छ बिस्तारै बिस्तारै। लगाए सेकुवा फेकुवा सबै खायो केटा हो, मजा आयो, मजा आयो।
मजा आयो, मजा।
अब बेसी यहाँ गफ गऱ्यो भने पानीले फेरि मजा निकाल्छ। हाम्रो दुईजना केटाहरू फेरि बाइक लिएर आएको छ हो, भटभटे उनीहरूले बिजोगै हुन्छ। ओमा चाहिँ कम छ भनेको बाठी चाहिँ बाठी रहेछ, मान्छे सानो भए पनि छाता लिएर आएको थियो, फाइदा भएछ नि त हौ। अब कता हुन्छ, अब रुमतिर गएर हुन्छ कि कतातिर गएर भेटौँ यहाँ चाहिँ। अब यहाँ बेसी भ्लग हुँदैन अब। ल गाइस अब चाहिँ गाडीमा आइपुग्यौँ र यहाँ चाहिँ राम्रो काम गरेछ हाम्रो फुर्बा पञ्चायतले, पुलमा चाहिँ सिसी क्यामेरा लगाएर चाहिँ अब चाहिँ यहाँबाट लाग्नु पर्यो। गाइस अब यहाँ मेरो पछाडि हुने बहिनीहरू चाहिँ अब यहाँबाट घर जान्छ र म उनीहरूलाई घर पुऱ्याउनु चाहिँ सक्दिनँ, उनीहरूको सिँढी उकालो छ है। ल बाई बाई भूमिका, रोजा, को को छ, सारिका, बाई, मजा आयो।
हुन्छ, बाई बाई, धन्यवाद। आज धेरै रमाइलो भयो।
ल ल आज रोजा गीत सुन्नु घुमियो, आज रोजा गीत सुन्नु पाएन गाइस, डान्स हेर्नु पाएन, नेक्स्ट टाइम डान्स देखाउँछु तपाईँहरूलाई।
गान्तोकको खोला पनि घुम्यो। कहाँ जानुको छ है?
अब कहीँ जानुपर्छ, पछाडिको सामान छ अरे, के छ अरे, डिक्की खोल्नु पऱ्यो यहाँ मैले। ल ल गाइस अब चाहिँ हामी ओमा म त्यो सँगै जान्छु, म उहाँलाई पनि पर छोडिदिन्छु अनि म चाहिँ गएर रुममा गएर भेट्छु है।
रोजा दी।
ल त साथी अब यहाँ रुमसुममा आएर पनि खानासाना पनि टन्ने खाएर पनि अन्त अब चाहिँ गाइस आजको भ्लग तपाईँहरूलाई के कस्तो लाग्यो है। अब आउँदो दिनमा फेरि यस्तै भ्लगहरू छ भने हेर्नु मन छ भने तपाईँले मलाई कमेन्ट गर्नुहोस्। र गाइस म औमासँग आज कतिवटा भ्लग ल्याउनु कि नल्याउनु त्यो पनि तपाईँहरू भन्नुहोस्। र आजलाई यति भनेर अब भोलि फेरि नयाँ हप्ता सुरु हुँदैछ, मन्डे आज सन्डे राम्रो गयो है, तपाईँहरूको पनि कस्तो गयो यसो कमेन्टमा भन्नुहोस्। र गाइस मन पऱ्यो मलाई कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस र नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye.